र यहाँ टस जितेर ब्याटिङ गर्ने निर्णय गरेको छ सिद्ध बाबा माध्यमिक विद्यालयले। र यो सँगै प्ले बल सुदीप सार्की, पहिलो ओभर पहिलो बल निकै नै राम्रो बाहिर बल, ब्याट्सम्यानलाई कुनै पनि मौका दिन चाहेनन्, ब्याट्सम्यानदेखि टाढा खेलाएका छन्। पहिलो ओभर मेडेन र बोलिङमा आएका छन् सन्दीप परियार आएका छन् बोलिङको लागि। दोस्रो ओभर आफ्नो पहिलो ओभर लिएर पावर प्ले चलिरहेको छ, अझै पनि खाता खुलेको छैन। निकेश सुनार छन् ब्याटिङमा, विस्फोटक ब्याट्सम्यान हुन्। र अहिले भने टपेज र यो कट एन्ड बोल्ड, यो विकेट। निकेश सुनार विस्फोटक ब्याट्सम्यान हुन्, पहिलो बलमै प्रहार गरेका थिए, कनेक्सन भएन, टपेज र यो कट एन्ड बोल्ड, आफ्नै बलमा आफै क्याच लिएका छन्। अन्तिम बल कप्तान छन् ब्याटिङमा समीर बस्नेत। यसरी डिफेन्ड गरेर मात्रै हुँदैन, सिङ्गल डबल रोटेट गर्नुपर्ने हुन्छ। र पुल सट ग्यापमा छन्, डिप स्क्वायरमा सन्देश सार्कीको प्रयास थियो, तर त्यो प्रयासले बल रोकिने छैन। 4 रनबाट बल्ल सुरुवात गरेको छ। दोस्रो ओभरको समाप्ति, 4 रन 1 विकेटको क्षति जन सिद्ध बाबा माध्यमिक विद्यालय। फेरि पनि डिफेन्स, फेरि पनि डिफेन्स, केही इन्टेन्ट देखाउनु पर्ने हुन्छ ठुला प्रहारका लागि। र अहिले भने सिधा खेल्दैका छन्, क्याच थियो त्यहाँ, जीवन केसी थिए फिल्डर, लेफ्ट ह्यान्डको एटेम्प्ट, तर हातमा त्यो बल भने चप्किन सकेन, अड्डिएन। Full toss ball inside edge र आउट भएका छन् पदम। पदमको विकेट पनि डाउन। यो दोस्रो विकेटको झट्का सिद्ध बाबाको लागि। जनसहयोग निकै नै कसिलो बोलिङ गरिरहेको छ। फुल सट फिल्डर तल, सन्देश सार्कीको हातमा, कप्तान पनि पभिलियन फर्केका छन् र यो तेस्रो विकेटको झट्का लागेको छ। कप्तान समीर बस्नेत पभिलियन फर्केका छन्। सन्देश सार्की उत्कृष्ट क्याच, कप्तानको विकेट लिए समीर बस्नेत। फुल टस ड्राइभ गरेका छन् ग्यापमा, उत्कृष्ट सट, निकै नै राम्रो cover drive, picture perfect shot त्यहाँ आउन बित्तिकै निश्चल। हिजोको गेममा 17 बलमा 0 रन हानेका थिए, तर आज आउन बित्तिकै beautiful cover drive, classical shot त्यहाँ, पर्फेक्ट सट थियो। निश्चल 4 रन, फुल टस दिएका थिए, ब्युटिफुल कभर ड्राइभ ग्यापमा निश्चल बस्नेत, फेरि पनि ड्राइभ, अहिले पनि मिस बल, फेरि पनि यो नतिजा उही र 4 रन, फेरि पनि त्यही ब्युटिफुल सट। आहा, हेर्नै मजा आयो। Back to back fours, Prince गुरुङले त्यहाँ मिस्टेक गरे, खुट्टाको मुनिबाट, टाङ मुनिबाट त्यो 4 रन। निश्चल हिजोको गेम आफूलाई देखेर पनि खुसी थिएनन् होला, तर आज आउन बित्तिकै दुईवटा ब्युटिफुल सट्स, कभर ड्राइभ पनि फोकस गर्नुपर्ने हुन्छ। फिल्ड खुलेको छ, 1-2 रनलाई फोकस गर्नुपर्छ फेरि पनि, तर हावामा सिधा हातमा प्रिन्स गुरुङ अहिले कुनै पनि गल्ती गरेनन् र यो चौथो विकेट। ड्राइभ गर्न गएका थिए, फेरि पनि ड्राइभ गर्न गएका थिए निश्चल बस्नेत, अहिले भने त्यो हाफ बली सिधा हातमा गर्दै दिएका छन्। प्रोजेक्टेड स्कोर 47 मात्रै।
फेरि पनि बाहिरी किनारा, यहाँ रनको लागि गएका छन्। एक रन, लामो समयपछि ब्याटबाट रन आएको छ। यसरी नै एक रन एक रन खेल्नुपर्ने हुन्छ भने 2.9 को करेन्ट रन रेट। अब भने प्रहार गरेका छन् फिल्डर तल, तर क्याच मिस, रन पनि लिएनन्, क्याच मिस पनि भएको छ। रन एक रन आउन सक्थ्यो, सन्दीप परियारले क्याच मिस गरेका छन्। शिशिर छन् ब्याटिङमा, प्रहार यहाँ किप्परको माथि गएको छ। एक रन प्राप्त गर्नेछन्। 27 रन बाहिर किनारा थियो, किप्परको थोरै पछाडि सुदीप सार्की थिए त्यहाँ किप्पर। कसरी खेलिरहेका छन् सिद्ध बाबाका ब्याट्सम्यानहरू, हेरौँ ठुलो प्रहार गर्नेछन् यहाँ। र अहिले भने भन्दै थिएँ म, क्याचको लागि गएका थिए, लास्टमा त्यो क्याच ड्रप भयो। क्याच त गरेका थिए तर होल्ड गर्न सकेनन्, कम्प्लिट गर्न सकेनन्। थोरै लाइनदेखि अगाडि थिए, वान ह्यान्डेड ग्र्याब त गरेका थिए तर होल्ड गर्न सकेनन्।
यहाँनिर
एक रन प्राप्त गरेको छ टिमले। निकै नै राम्रो फिल्डिङ, सन्देश सार्की फिल्डिङमा थिए लङअनमा,
राजीव सुनार।
बाहिरी किनारा अहिले पनि, तर मिसफिल्ड त्यहाँ थर्ड म्यानमा मिस्टेक गरेका छन्। सुभाष सोमाईले गल्ती गरे, त्यहाँ एक रन हुनपर्ने ठाउँमा 3 रन एक्स्ट्रा, 4 रन आएको छ 33 रनमा। बाहिरी किनारा ब्याटको मिडलमा थिएन। प्रिन्स गुरुङ अन्तिम बल, ड्रिङ्क्स ब्रेक पछि सायद त्यहाँ केही पोजिटिभ मोडमा खेलिरहेका छन् ब्याट्सम्यानहरू। सिद्ध बाबाको मोमेन्टम क्यारी गरेको छ र पुल सट लेग साइडतर्फ खड्क मिस टच र 4 रन। अब यहाँ रन्सको फ्लो आउँदैछ अहिले शिशिरको ब्याटबाट 4 रन फ्लोमा जानुपर्ने हुन्छ। लेग साइडमा राम्रो सट, फिल्डर त्यहाँ छन्, मिस गरेका छन्। अर्को फिल्डर खड्कले राम्रो कमब्याक, राम्रो रिकभर, दोस्रो रन, 46 रन। राजीव सुनार केही ब्याटमा कनेक्ट गरिरहेका छन् अहिले। सन्देश सार्की बोलिङमा आफ्नो तेस्रो ओभर लिएर आएका छन्। सन्देश सार्की सर्ट बल गाइड गर्न चाहन्थे थर्ड म्यानतर्फ, तर सिधा पोइन्टको फिल्डरको हातमा dot ball. Yorker ball drive गरेका छन्, रन भने लिएका छैनन्, अझै पनि तयार नै छैनन्, अलिकति पनि इन्टेन्ट देखिरहेको छैन त्यहाँ नन स्ट्राइकरको रनको लागि। थोरै भने अत्ताउनु पर्ने हुन्छ त्यहाँ ब्याट्सम्यानहरूले, फिल्डरहरूलाई आरामले बसिरहेका छन्, रन लिन लागे जस्तो पनि गर्नुपर्ने हुन्छ। It's mind game पनि खेल्नुपर्ने हुन्छ त्यहाँ। फुलटस बल ड्राइभ गरेका छन् अफसाइडतर्फ, फिल्डर छन् त्यहाँ सन्दीप परियार। पहिलो एटेम्प्टमा कलेक्ट नगरे तापनि सेकेन्ड एटेम्प्टमा कम्प्लिट गरेका छन्। 47, 8.6 को इकोनोमी, 20 रन खर्चेका छन् अहिलेसम्म। र हावामा छ बल, फिल्डर तर क्याच कम्प्लिट गरेनन्। मिस जज, घामले पनि हुन सक्छ, घामको दिशामा थिए, आँखामा घाम परेको थियो, त्यो टेक्निक राम्रो हुन सकेन। निकै नै गाह्रो हुने गर्छ जब घाम फेसमा पर्ने गर्छ फिल्ड गर्नलाई।
यहाँनिर शिशिर आएका छन्।
र पुल सट ग्यापमा फिल्डर त्यहाँ छन् तर रोक्न सकेनन्। र यो 4 रन निकै नै लामो समयपछि बाउन्ड्री प्राप्त गरेको छ टिमले। कसरी खेल्नेछन्? र पहिलो बलमा योर्कर बल मिस गरे राजीव सुनार। सेट ब्याट्सम्यानको विकेट लिन सफल। जब जब आउँछन् कप्तान तब तब लिन्छन् विकेट।
योर्कर बल लेग साइडतर्फ, फिल्डर कोही पनि छैनन्, इनसाइड एज निकै नै राम्रो, त्यहाँ हल्का हातले खेलेका थिए। 4 रन तिलक फेरि पनि ब्लक होलमा अहिले डिफेन्ड गरेका छन्। राम्रो ब्याटिङ, सबै बल प्रहार गर्नु पर्दैन। गुड ब्याटिङ यहाँ तिलक बहादुर बस्नेतबाट। 4 रन आएको छ पहिलो बलमा, त्यसपछि 2 बल डट। सबै बल प्रहार गर्न पनि सकिँदैन। ब्लक होलमा थियो, राम्रो बल, रेस्पेक्ट दिएका छन् बलरलाई पनि। टिम 18 बल बाँकी। फुलटस बल लेग साइडतर्फ, मिसफिल्ड, डिपमा छन् फिल्डर। 1 रन बचाए, दोस्रो रनको लागि जानु पर्दैन। 1 रन आएको छ। अब इन्टेन्ट देखाउनु पर्ने हुन्छ। 5 विकेट अझै बाँकी छ, त्यसकारण प्रहार चाहिन्छ। लेग साइडतर्फ राम्रो सट, ग्यापमा 4 रन, तर हिट विकेट भएका छन्। ब्याट्सम्यानले त्यो चौका प्रहार गरे तापनि उनले आफ्नो स्टम्पमा खुट्टाले हानेका छन् र यहाँ सिधा फिल्डरको हातमा प्रिन्स र डाइरेक्ट हिट र decision out. What a throw Prince Gurung. आहा, क्या मिठो थ्रो। सिङ्गल स्टम्प मात्र देखिएको थियो, कभरबाट फिल्ड गरे प्रिन्स गुरुङले। सिङ्गल स्टम्प, त्यो पनि डाइरेक्ट हिट, निकै नै राम्रो। सिङ्गल स्टम्पमा पनि त्यो hit, direct hit. Sandeep Pariyar, Tilak Basnet, तर यहाँ पनि क्रस खेल्न पुगे, सिधा खेल्नु पर्थ्यो। क्लिन बोल्ड तिलक बस्नेत पनि पभिलियनको यात्रामा स्लो वक। यो 8औं विकेटको झड्का लागेको छ टिमलाई। हावामा छ बल, किपर तल देवीराम, यो पनि विकेट। सँगै 16 ओभरको समाप्तिमा 61 रन, 9 विकेटको क्षति, 62 रनको लक्ष्य दिएको छ जनसहयोगलाई सिद्ध बाबा माध्यमिक विद्यालयले। पहिलो इनिङको समाप्ति। अब हाम्रो दोस्रो इनिङ अब सुरु हुँदैछ। ओपनिङ ब्याट्सम्यान खेल मैदान प्रवेश गर्दैछन् जनसहयोगको लागि खड्ग बहादुर पाण्डे र सुदीप सार्की। समीर बस्नेत कप्तान छन् बोलिङमा। लक्ष्य निकै नै थोरै छ, त्यसकारण आफ्ना बेस्ट बोलरहरूलाई सुरुमै अट्याक गर्नुपर्ने हुन्छ, सुरुमै विकेट्सहरूको लागि जानुपर्ने हुन्छ। फेरि पनि यहाँ रनआउटको अवसर हुन सक्छ। 1 रनबाट सुरुवात गरेको छ सुदीप सार्की, अब स्ट्राइकमा आएका छन्। खड्कले आफ्नो खाता खोले। सुदीप सार्की र कप्तानको यो भिडन्तमा कसले जित्नेछ र डिफेन्ड गरेका छन् यो पहिलो बललाई सुदीप सार्कीले। पहिलो इनिङमा 12 रन एक्स्ट्रा रन दिएको थियो जनसहयोगले र निकै नै राम्रो बल त्यहाँ हल्का भित्र आएको थियो, इनसाइड एज लागेको थियो। सुदीप सार्की ब्याटिङमा छन्। फेरि पनि लेग साइडमा पदम राणा रनआउट हुन सक्थ्यो, पहिलो विकेट हुन सक्थ्यो त्यहाँ। सर्ट बल, फिल्डर त्यहाँ छन्, बल भने रोक्न पाउने छैनन्। निकै नै खराब बोलिङ, टाइम थियो, पेस पनि थिएन त्यो बलमा। 4 रन। सर्ट बल पुनः यो पनि अफसाइडतर्फ 4 रन। यसरी बोलिङ गरेर हुँदैन। स्कोर निकै नै कम छ, टोटल निकै नै कम छ। रिक्वायर्ड रन रेट 3.6 मात्रै। फेरि पनि सर्ट बल, फिल्डर त्यहाँ छन् र नागेर 4 रन
समय।
र डिफेन्स गरिदिएका छन्। सर्ट बल लो बल थियो, त्यहाँ रन लिएका छन्। मिसफिल्ड, खुट्टा प्रयोग गरे र त्यो पनि 4 रन जानेछ। गल्ती त्यहाँ 1 रन हुने ठाउँमा 4 रन। फुलटस बल हावामा छ, फिल्डर तल छैनन्, बल पुगेनन्। सुदीप निकै नै राम्रा ब्याट्सम्यान हुनुहुने, 20 रनमा खेलिरहेका छन्। पुल सर्ट, फिल्डर त्यहाँ छ, Nikesh catch drop, important catch थियो त्यहाँ। ओभरको समाप्ति, त्यो क्याचलाई लिनुपर्ने थियो। गेममा केही भए पनि चेन्जेस आउन सक्थ्यो, तर सेट ब्याट्सम्यान सुदीप सार्की बचेका छन्। र फेरि पनि सर्ट बल र यो सीमारेखा बाहिर 6 रन्स सुदीप सार्कीको ब्याटबाट। पुल सर्ट ग्यापमा फिल्डर छैनन् र यो पनि 4 रन। खड्क पनि अब यहाँ हात खोल्दै
निकै नै राम्रो बल गर्नुपर्छ।
1 रन। सर्ट बल हावामा छ अहिले, फिल्डर तल छन्, किप्पर पदम राणा गल्ती गरेनन् र यो पहिलो विकेट को क्षति भएको छ। खड्क पभिलियन फर्केका छन् र यहाँ पहिलो विकेट लिन सफल कप्तान समीर बस्नेत। देवीराम सुनार ब्याटिङमा नयाँ ब्याट्सम्यान र हावामा छ, फिल्डर तल र विकेट देवीराम सुनार पहिलो बलमै विकेट लिन सफल। समीर बस्नेत के यहाँ खेलमा केही रोमाञ्चक मोड लिन सक्छ? रोमाञ्चक भएको थियो सेकेन्ड सेमी फाइनल र पहिलो बलमै प्रवीण विकेको 6 रन र ओभरको समाप्ति। राजीव सुनार सर्ट बल कट गरेका छन्, तिलक बस्नेत यो क्याच गर्नुपर्ने थियो, हातबाट छुट्यो, फेरि पनि अवसर। सुदीप सार्कीको क्याच थियो त्यहाँ, हातमा गएको थियो, राइट ह्यान्डमा परेको थियो, तर पनि कम्प्लिट गर्न सकेनन्। हल्का हातले गाइड मात्र गर्दै गल्ली फिल्डरको माथिबाट 4 रनको लागि सुदीप सार्कीले। नयाँ ब्याट्सम्यान प्रिन्स गुरुङ ग्राउन्डमा 3 विकेटको झड्का लागेको छ, 62 रनको लक्ष्य छ, 6.1 को ओभरको खेल चलिरहेको छ अहिले। प्रिन्स गुरुङ ब्याटिङमा छन्
साउन्ड सानो गरेर राखेको थिएँ, त्यही भएर।
र यो प्रिन्स गुरुङको विकेट पनि अन्तिम बलमा र आउट। यो चौथो विकेटको क्षति। मैले भन्दै थिएँ यदि तिलकको विकेट, तिलकले त्यो क्याच गरेको भए सन्दीपको विकेट, सुदीपको विकेट जे पनि हुन सक्थ्यो। सर्ट बल कट गरेका छन्, ग्यापमा फिल्डर कोही पनि छैन त्यहाँ। यो पनि 4 रन। सुदीप सार्की सेट छन्, 130 रन बनाएका छन् अहिलेसम्म र हावामा छ अब भने तिलक बस्नेत र यो पनि जजमेन्ट भएन।
3 रन पाएको छ। जीवन केसी स्ट्राइकमा आएका छन् अहिले, मात्र 3 रन आवश्यकता र बोल्ड भएका छन्। अझै पनि गेम सकिएको छैन। 8 ओभरको समाप्ति, 59 रन 5 विकेटको क्षति, जीवन आउट भएका छन्। नयाँ ब्याट्सम्यान सन्देश सार्की आएका छन्। दुई भाइको जोडी खेल मैदानको बीच भागमा हामी देख्दैछौँ। र यहाँ सुदीप सार्की बोल्ड भएका छन्। यो छैटौँ विकेटको झट्का, मात्र 2 रन आवश्यकता छ र सेट ब्याट्सम्यान आउट भए। र बाहिर वाइड बलसँगै बाहिर जित हासिल गरेको छ टिमले र जनसहयोग पुनः क्रिकेट प्रतियोगितामा पनि जित हासिल गर्न सफल। खुकुरी क्रिकेट कप 2081 को विजेता जनसहयोग माध्यमिक विद्यालय 4 विकेटले जित हासिल गर्न सफल।